प्रसाद भण्डारी, माफ गर्नुहोला, ज्ञानप्रसाद भण्डारीज्यूलाई अगाडि आई परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाइदिनु हुन म अनुरोध गर्छु। अब।
त्यो गाडी किन हिँड्ने? गाडी बस्दै त हुन्थ्यो नि, गाडी त्यसै आएको प्याक गरेर
गाडी पनि कति आएको फेरि।
त्यो गाडी चाहिँ रोजे कति राम्रो हुन्छ नि, एकछिन उता गाडी पनि सँगसँगै मान्छेलाई हिँड्न कति गाह्रो छ, त्यत्रो लामो समूह छ यार, के गर्यो होला है? वादीको ठिक छ नि भयो, गाडी त्यो रोक्दिन कति एकछिन कति आनन्द हुन्छ नि।
यो त उहीँ पुग्छ क्या हो।
यहाँ टुङ्गिँदा उहाँ पुग्छ क्या?
मालदालाई कता पर्छ है? मालदाको पुरा अगाडि बस्नु के देखिन्छ? हजुरले कता आउनुभयो? रेली हेर्न आमा जाने कि म जाने घरमा आएको।
आमालाई छोडेको।
कहाँसम्म छन्?
ए अझै ए यतै। मास हुन्छ नि है त्यहाँ त।
सबलाई फ्री होला नि पस्ने त्यहाँ।
यो कहाँ टिकट काटेर को जान्छ त नि अनि?
त्यही।
र्याली पनि हिँड्न
यो आउँदैछ।
यही छ न।
खोइ एउटा सेल्फी यहाँ पनि हान्नु न।
आउनुहुने नेपाल गरिमा विकास ब्याङ्कका सञ्चालक श्री श्याम प्रसाद बस्यालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि चाहन्छु। हाम्रो यो स्थल नम्बर 1 मा लगेर राखिदिनका लागि म अनुरोध गर्छु।
आदरणीय महेन्द्र श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथि लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष वडा नम्बर 1 का अध्यक्ष मेरा मित्र
अर्जुन। यसै गरी विशिष्ट अतिथि गल्याङ नगरपालिकाका नगर उपप्रमुख आदरणीय दिदी देवीशरण थापा मगरज्यू, यसै गरी गरिमा विकास ब्याङ्कका सञ्चालक आदरणीय दाजु श्याम बस्यालज्यूलाई पनि म उद्घाटन समारोहमा सरिक हुनका लागि म अनुरोध गर्छु। मैले छु ताली बजाइदिनु हुन म अनुरोध गर्छु। अब धन्यवाद मा थापा मगरज्यूलाई र आदरणीय पाहुनाहरूलाई ग्रहण।
ज्ञानप्रसाद भण्डारी, माफ गर्नुहोला, ज्ञानप्रसाद भण्डारीज्यूलाई अगाडि आई परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गराउन र तपाईँ हाम्रो यो जमघट र एउटा कृषि क्षेत्रमा गल्याङ नगरपालिकाले अगाडि सारेको योजनालाई थप सशक्त बनाउन र गल्याङ क्षेत्र र आसपासका क्षेत्रमा महोत्सवको आयोजना गरिराख्नु भएको छ र यो महोत्सवका लागि दिनरात खटिएर तपाईँ हाम्रो भेट गराउने यो अवसर जुटाउनु।